औ सोनिकाजी, मेरो नाम चाहिँ सिबी साई हो। Hardly I love you.
Oh my God! एउटाले नै काफी छैन, सोनिकालाई टन्नै केटाहरू चाहियो। बाबु, त्यो उत्ताउलोपन ठाउँमा त छुट्टै मजा आउँछ, याद गर। केटाहरूको खाँचो छ।
के अरे?
Oh my God!
I love very much.
तपाईँलाई थाहा छ सोभिजी, म केटा भन्दा केटीलाई मन पराउँछु, सो मलाई त्यो केटी मन परेको छ,
हजुर, खोइ त सुपारी खुवाउनु पर्यो। सोनिकाजी, सुपारी कतिको मनपर्छ?
अति नै मनपर्छ।
डुबिसक्छ नि साँझ उनी भन्छन् समय चाहियो, सधैँ व्यस्त छु भन्नका।
तनहु जस्तो अल्छी मान्छेहरू मैले कहीँ देखिनँ, किनभने सोनिका स्टेजमा आउने बित्तिकै फर्स्ट अफ अल एकदम क्राउडले हल्ला गर्छ, यहाँ सबै बुढाबुढी भएर हो। तर सोनिकाले बुढाबुढीलाई पनि जोसमा ल्याएको रेकर्ड छ।
हेलो हेलो, होइन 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 सोनिकाजी, यहाँ एकदम ठिटाहरू पनि छ, ह्यान्डसम ह्यान्डसम केटाहरू छ है।
हजुर, आहा,
तपाईँलाई I love you भन्न तयार पनि छ यहाँ।
तपाईँ कहाँ हुनुहुन्छ?
म तपाईँको लागि केटा खोज्दैछु।
ओ my God, तनहुमै हो त मेरो लगन।
हो, यहाँ अगाडि आइसकेँ, यहाँ केटा को राख्ने भनेर खोज्दैछु। ऊ यहाँ एकजना भेटी, यहाँ आउनुहोस् अगाडि, यहाँ आउनु।
कहाँ हुनुहुन्छ?
तपाईँको नाम के अरे?
म तपाईँलाई नै देखिरहेको छैन,
सिबी साई,
यहाँ मैले एकजना केटा खोजेँ, के नाम?
सिबी साई, सिबी साई।
अलि अगाडि ल्याउनुहोस् न, तपाईँले रोजेर
सिबी साई। म अलि अगाडि आउँछु बहिनी, यहाँ सोनिकाको लागि केटा आयो कि। ए यहाँ एकजना केटा, ए हात उठाएर ल हेर्नु, ए हात उठाएर म्युजिक पछाडि हेर्नु, ल हेर्नु। अब यसले तपाईँलाई कसरी I love you भन्छ भन्ने कुरो अब देखाउँछु। यहाँ आउनु, यहाँ है, ए यहाँ है, चस्मा लाएर तपाईँले केटा भएन भने होइन, तपाईँले शुक्ला गण्डकीलाई ख्याल गर्ने यस्ता केटा के।
स्वर्ग अब
तपाईँको नाम भन्नु त।
औ सोनिकाजी, मेरो नाम चाहिँ सिबी साई हो। Hardly I love you.
Oh my God!
ल हेर्नु, तपाईँ हावा कुरा गर्ने।
तनहुमा बल्ल जोस देखियो, एउटाले नै काफी छैन, सोनिकालाई टन्नै केटाहरू चाहियो।
तर एउटा कुरा सोनिकाजी, मलाई के लाग्यो भने उहाँ र के अरे
भन्नुहोस्।
साई
सिबी साइज र तपाईँको बिहा भयो भने कस्तो होला भन्ने पो सोच्दैछु त म, कस्तो होला
होइन, म त हाम्रो सोनिकाजी अलिकति उत्ताउलोदेखि नगर्ने भयो।
ल।
ओ बाबु, त्यो उत्ताउलोपन ठाउँमा त छुट्टै मजा आउँछ, याद गर।
तर यस्तो हुन्छ नि त।
होइन, याद चाहिँ गर्ने अलि ओभर भयो।
हो कि होइन बुवा आमाहरू? सिधा कुरा भनौँ हामी, हुन्छ नि इन्डाइरेक्टली।
तर सोनिकाजी, मलाई एउटा कुरा लाग्यो,
भन्नुहोस्, भन्नुहोस्।
तपाईँ पनि गोरो हुनुहुन्छ, हाम्रो सिबी साईजी पनि गोरो हुनुहुन्छ,
आहा आहा,
म त अलिक कालो छु हो।
होइन गोरो छ, दुवैजना गोरो।
छैन छैन।
यो गोरो गोरो बिहा भयो भने चाहिँ बच्चा चाहिँ कालो जन्मिन्छ कि जस्तो लाग्यो भने मलाई त।
ओ my God, त्यस्तो चाहिँ किन सोभिजी? प्लिज जान्न चाहन्छु, जनता जान्न चाहन्छन् आखिर श्री साई र सोनिकाको विवाह भइसकेपछि बच्चा कसरी कालो भयो?
किन
जान्न चाहनुहुन्छ? एकचोटि हल्ला।
अब कसरी कालो हुनु नि? ऊ
जान्न चाहनुहुन्छ कि नै? एकचोटि हात उठाउनु सबैजना।
चाहन्छ होइन?
Okay, that's my.
सिबी पनि गोरो, सोनिका नि गोरो, कालो कसरी भन्दा सिबीजी पनि हेर्दा हट जस्तो लाग्यो, सोनिका त हट नै भइहाल्यो। दुईटा हट हट भएपछि त्यो डढेर कालो बच्चा जन्मिँदैन त, होइन र?
खै त ताली?
हो कि होइन?
Yes, exactly, this is amazing.
अहिलेको गीत बजाउनु त, गीत बजाउनु त अहिलेको होइन, सोनिकाजीको लागि उहाँले I love you भन्नलाई नाचिदिनुहुन्छ, ल हेर्नु, हो कि होइन?
अब
गीत बजाउनु, प्ले गर्नु, प्ले गर्नु। खै खै ताली, ताली ताली। सिबीजी तपाईँलाई धन्यवाद है।
कवितालाई धेरै धेरै धन्यवाद, साथै हाम्रो सोनिकाजीलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, धन्यवाद।
thank you, I love you. So यसै गरी सेक्सी, ह्यान्डसम, अमेजिङ केटाहरूको खाँचो छ।
को मान्छे खोज्ने होला जस्तो लाग्यो बा। सोनिकाजीलाई एकजना मान्छे खोज्नु पर्यो, उहाँ ठिक लाग्यो।
अलिकति बुढो बुढो।
यहाँ आउनु सोनिकाजीको लागि, आउनु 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 आउनु। हे तेरिका, तपाईँको नाम भन्नु त?
केशबहादुर, केशबहादुर
हजुर, केशबहादुर। तपाईँ केस छ कि छैन? केस छ कि छैन?
पराजुली।
केस अनि केस छ होइन, त्यही भएर केशबहादुर।
के छ? पराजुली।
म जे भन्छु त्यही भन्नु है त। सोनिका भन्नु त।
सोनिका
हजुर,
होइन होइन, कहाँ सन्चै छौ भने त
सन्चै होइन, बिसन्चो छु बा तपाईँलाई देखेर।
होइन, एकछिन मैले उहाँले जे भन्नु थिएँ, सोनिका भन्नु त,
सोनिका
हजुर,
आई भन्नु त, love भन्नु त, यु भन्नु त।
I love यो
I love you. खै त दर्शक, तपाईँहरूको अर्घाखाँचीको बाले यति मायाले सोनिकालाई I love you भनिसकेपछि यो जोस जागर मर्नु हुँदैन। 5 बजीसम्म एकदम एक्टिभ हुनुपर्छ। Are you ready?
सोनिकाजी तपाईँ धेरै नगराउनु, अलिअलि टोकिदिनु होला दाँतले फेरि।
Oh my God, please.
तर उहाँ पनि तपाईँ भनेपछि भुतुक्कै रे, हो कि होइन?
हो यत्तिकै
एकदम भुतुक्कै। तपाईँले एकछिन, तपाईँले जवानीमा आफ्नो मैयाहरूलाई कसरी माया गर्नुहुन्थ्यो त्यसरी सोनिकालाई भनिदिनु त।
तपाईँको
ल
सबैजना अगाडि आउनु।
सोनिकाजी तपाईँलाई उहाँले प्रपोज गर्दै हुनुहुन्छ, ल माया कसरी गर्नुहुन्थ्यो जवानीमा भनिदिनु त।
एकदम माया गर्छु मैले।
के के भन्नु न भन्नु।
I love you,
यति माया गर्छु मैले।
I love you के रे के रे?
Oh my God,
I love very much.
I love you very much रे।
oh my God, के यो माया हो?
अरू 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 म तिमी बिना मर्न, म तिमी बिना बाँच्न सक्दिनँ।
तिमी बिना म बाँच्न सक्दिनँ।
अब के हुन्छ होला यो अर्घाखाँचीमा?
तिम्रो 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 कपालमा म हराउन चाहन्छु।
तिम्रो कपालमा हराउन चाहन्छु।
ल ओठमा हराउन चाहन्छु रे यार, मैले कपालमा भन्दैछु ओठमा भन्दै हुन्छ। उहाँको लागि एकचोटि म्युजिक, उहाँले सोनिकाजीको लागि हल्लिदिनुहुन्छ। म्युजिक खै, म्युजिक म्युजिक।
बा, I love you.
ए बा नभन न, बाबा भन, बालाई दुईचोटि थप।
होइन, मैले मायाले बाबा भनेको।
खै सोनिकाजीको लागि नाच्नु पऱ्यो।
वाउ,
अब तपाईँले के भन्नु पऱ्यो थाहा छ?
I love you.
I love you रे। ल जे भन्नु भने पनि I love you के भन्ने रे तपाईँले?
मैले के भन्नु पनि किन बिर्सेँ मैले।
होइन सोनिका म थाकी भरे भेटौँला, म दाँत रेडी बनाउँछु।
सोनिका म थाकेँ, भरे भेटौँ है। ल ल है।
ल ल है रे, ल ल उहाँलाई पनि धन्यवाद, ल धन्यवाद धन्यवाद। सोनिकाजी तपाईँको टर्न।
एकचोटि पुनः बाको लागि यो सबै रमाइलो हो, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनको लागि। मनोरञ्जन एउटा यस्तो माध्यम हो कि जहाँ उटपट्याङ कुरा निकाल्यो भने मात्र रमाइलो हुन्छ, हो कि होइन? कतिजना सहमत? एकचोटि प्लिज। यति धेरै मान्छे देखेर आवाज नसुन्दाखेरि कता कता के नपुगे जस्तो हुन्छ। Are you ready Tanahun?
रेडी।
त्यो बाबा ड्याडीमा पनि कन्भर्ट हुन सक्छ, त्यो मायाले बाबा पनि भन्न सके हुन सक्छ। तपाईँ विवाहित हो कि होइन? That one, the person with the black goggles, कालो चस्मा लगाइराख्नु।
कालो चस्मालाई भन्नुभयो ल तपाईँलाई। ल हेर्नु त सबजनाले उहाँलाई हो ए होइन रे होइन रे यसो गर्नुभयो, होइन रे होइन रे।
यस, कम अन, त्यसो भए आउनुहोस्।
ल
नै तपाईँ महोत्सवमा इन्जोय गर्न आउनु भएको छ सर।
उहाँले नमस्ते गरेर ढोकिदिनु भयो, तपाईँ खत्तम।
आज आएर मेरो बेइज्जत गर्नुभयो।
ल बुढी छ रे पछाडि, बुढी छ रे।
होइन, म तपाईँको बुढीलाई सम्झाउन सक्छु, मसँग त्यो पावर छ, कन्फिडेन्ट लेभल छ।
होइन भने किन चस्मा लाएर आयो किन भन्नु त सोनिकाजी?
तै त किन ह्यान्डसम बनेर आएको? आफ्नो बुढीको लागि त किङरिङ्ग भएर आउनुपर्छ, घिनलाग्दो भएर आउनुपर्छ।
यहाँ एकदम ह्यान्डसम भएर आउने, बोलाउँदाखेरि नआउने हो त अति भयो नि यार।
अति भयो। I don't like that sort of boys, get out.
के ए त्यही त। अझ के भयो थाहा छ?
हजुर,
उहाँ अझ श्रीमतीको लागि उहाँलाई बिहान उहाँको श्रीमतीले के भन्नुभएछ भने जानुस् त गएर साग किनेर ल्याउनुहोस् त बजार भन्नुभएछ।
आहा, ओके।
अनि हाम्रो उहाँ सर चाहिँ चस्मा लाउने, सबैजनाले हेर्नु त उहाँ निलो जिन्स लाएर चस्मा लाउने, मुसुक हाँस्दाखेरि फेरि भुवन केसी जस्तो रहेछ फेरि।
तर मा कसम मलाई अति मन परेको छ के दिदी, चान्स दिनुहोस् न मलाई I love you भन्न मात्र, प्लिज।
होइन उहाँ त हाँस्यो कि नाच्यो हुँदो रहेछ, त्यही भएर उहाँको मिसेस पनि त्यति राम्रो उहाँको हाँसोमै फसेर आउनु भएको रहेछ कि।
ओ my God,
अझ म भन्न चाहन्छु, बिहान उहाँलाई उहाँको श्रीमतीले साग किन्न पठाउनु भएछ।
आहा, अनि
खाना त्यहाँ शुक्ला गण्डकी लायन्स महोत्सव छ, छिटो छिटो जानु पऱ्यो, साग किनेर ल्याउनुहोस्।
ओके,
उहाँ साग लिन जानुभयो, एक घन्टा भयो उहाँ साग लिएर आउनुहुन्न, महोत्सव हेर्नलाई ढिला भइसक्यो।
अनि
अनि उहाँको श्रीमती खोज्न जानुभएछ, कहाँ गयो भनेर भनेको त साग पसल अगाडि यसरी उभिएर बसिराख्नु भएको रहेछ।
आहा आहा
एउटा पसलले चाहिँ त्यो सागलाई चाहिँ पानी छरिरहेको रहेछ, त्यो टल्काउनलाई बेच्नलाई उ गर्छ नि त, पानी छर्दै बसिरहेको रहेछ।
आहा, ओके,
अनि श्रीमती गएर किन साग नल्याएको एक घन्टासम्म भन्दाखेरि पख्न सागलाई पानी छर्दैछ, सागलाई होस आएको छैन, होस आएपछि किनेर लान्छु नि भनेर भन्नुभएछ बिहान। ल हेर्नु,
कम अन, एकचोटि ताली यो मिठो जोकको लागि। Yes, my lovely audience, this is called अर्घाखाँचीको पो याद आइरहेको छ। तनहु
तनहु दुले गौडा लायन्स महोत्सव
शुक्ला गण्डकी लायन्स महोत्सव 2075 असोज त्यो 19 हो कि म नेपालीमा कमजोर छु। 19 देखि
27 गतेसम्म। होइन सोनिकाजीको आँखा कमजोर भयो होला मेकअप धेरै गरेर।
होइन त्यसो। ओ my God, के हो सोभितजी, तपाईँ मलाई डोमिनेट गर्न खोज्दै हुनुहुन्छ? आखिर
तर तपाईँ यहाँबाट हेर्दा त क्या चुवाक देखिने यार।
म मान्छे नै च्वाक हो,
आम्मा नि त यहाँ कतिजना ढल्ली भयो, मार्यो मार्यो।
त्यसैले
अब ढल्ली भयो सबै शुक्लागण्डीका लाइन्सका टिमहरू सबै रातो लुगा लाएर आएको किन थाहा छ?
किन?
प्रपोजको सङ्केत हो भन्छ नि त। सबजना हेर्नु त, सबजना महोत्सव होइन, यहाँ प्रपोज गर्नलाई बसिरहेको छ रातो लुगा लाएर।
वाउ।
अब कसले प्रपोज गर्छ भन्ने पो थाहा भएन त यार।
अनि तपाईँलाई थाहा छ सोभिजी, म केटाभन्दा केटीलाई मन पराउँछु।
हजुर,
सो मलाई त्यो केटी मन परेको छ।
कुन केटी?
औ त्यो केटी।
ऊ यो छेउमा टोपी लाएर कालो अनुहार भएको केटी?
नो, केटी भनेको ऊ त कति राम्री हुनुहुन्छ उहाँको।
आमा, तपाईँ यहाँ आउनु न त, त्यसो भए तपाईँ यहाँको मतलब मन लागेर
ओके, सो गाइज, यति धेरै रमाइलो कुराहरू त गर्न बाँकी नै छ। यो थियो हाम्रो एन्ट्री मात्र। रमाइलो भयो कि नै? Oh my भयो
भयो कि नै? भयो कि नै?
भयो,
के भयो?
रमाइलो भयो।
ल यो भाइले रमाइलो भने दाँतै हराएछ। ल दाँत के भयो? दाँत के भयो? दाँत के भयो? रमाइलो भयो भन्दा दाँत हरायो। अरे ल रमाइलो भन्दा दाँत हराएर सोनिका चाहिँ के गर्नुभयो त्यहाँ भन्नु त?
ओके, सो के गर्ने अब बाबुलाई नै थाहा होला, मलाई चाहिँ त्यस्तो कुरा थाहा हुँदैन होइन, म बच्चाहरूलाई धेरै हेर्दिनँ, तर बिहे भएपछि मात्र। सोभिजी, तपाईँलाई थाहा छ मैले किन बिहे गरेकी छैन?
किन गर्नु भएको छैन बेला भन्नु त?
सबैले आँखा लगाउन्, किनभने यहाँ चाहिँ अब आँखा लाउने, अर्कोको बुढीलाई आँखा लगायो भने भोलि डिभोर्स हुन्छ, के के हुन्छ होइन। सो सोनिकालाई नै लाऊ भनेर मैले अहिलेसम्म कसैसँग रिलेसनसिपमा पनि बसेकी छैन, कसैसँग विवाह पनि गर्न पाएकी छैन। जस्ट मेरो दर्शकहरूलाई मनोरञ्जन दिनको लागि आँखाले मात्र है बाबाहरू, फेरि अन्य कुरा सोच्नु होला।
सुपारी चाहिँ कति खानु भएको छ नि?
सुपारी खान्छु नि कहिलेकाहीँ।
अँ ल कुटुमा कुटु सुपारी दाना भन्दा खानु त होला नि त, हो?
हजुर खान्छु,
जिकेजीले पनि सुपारी खानु भएको छ? कलाकार फेरि हेर्न न, सबै एकतिर छ, एक एक्स्ट्रा भइरहेछ, सबैले मलाई हेरोस् भनेर एक्स्ट्रा भइरहेछ जिकेजी फेरि हो।
वाह
सबै उता कोचिया छ, यतापट्टि छेउमा कि म कलाकार हुँ भनेर। अहिले तीबाट सेल्फी हान्छ फेरि भोलि बिहानको लागि, म सबको स्टेजमा बस्दै भनेर फेरि। अझ अहिले एकछिनपछि माला लाएर सम्मान खाँदै अनि त्यो फोटोमा त्यो वाकेटके पनि देखाउँछ मैले बोकेको छु नि है भनेर फेरि। खोइ त सुपारी खुवाउनु पऱ्यो। सोनिकाजी सुपारी कतिको मनपर्छ?
अति नै मनपर्छ।